सर्वप्रथम भन्न चाहन्छु रेस्ट इन पिस सविता, उसलाई न्याय मिलोस्, यो हो उसको अधिकार। कसले उसलाई मार्यो, ससुरा या परिवार, पत्ता लाग्नै पर्छ। अब जारी राखौँ अभियान, चुप बस्ने होइन अब अपराधीलाई फाँसी दे। न्यायको लागि आवाज उठाउँदैछौँ हामीले। भोलि तिम्रो घरमा पनि यस्तै घटना घट्यो भने के चुप बस्छौ तिमी आफ्नो छोरी मर्यो भने? डिप्रेसनको रोगी रे उनै, सेक्सको भोगी रे, क्राइम पेट्रोल हेर्थी उसले भन्छ उसकै पतिले। के विधि नाटक हो यो, के विधि जात्रा, हरेक हप्ता मरिरहेको हुन्छ यस्तै 20 जना। कति केस दबिहाल्छ प्रहरीकै धम्कीले, बलात्कार गरी मार्छन् अनि झाडी फाल्दिने। अन्धो कानुन बहिरो सरकार डन्ठेहरू घुसिया छ, पति मार्ने राष्ट्रपति प्रधानमन्त्री चुतिया छ। हत्यारालाई फाँसी दिने कानुन चाहियो देशमा, यसको लागि पहल गरौँ जुटौँ सबै एकसाथ। हत्यारालाई फाँसी दिने कानुन चाहियो देशमा, यसको लागि पहल गरौँ जुटौँ सबै एकसाथ। हत्यारालाई फाँसी दिने कानुन चाहियो देशमा, यसको लागि पहल गरौँ जुटौँ सबै एकसाथ। हत्यारालाई फाँसी दिने कानुन चाहियो देशमा, यसको लागि पहल गरौँ जुटौँ सबै एकसाथ। टुटेको परिवारको गर्दैछु म कुरा, छोरो बुहारी सानो नाति सासु अनि ससुरा। बुहारी थिइन् टाटी बाटी गर्थिन् सबै घरधन्दा, सुरु सुरुमा त सबै राम्रो थियो सम्बन्ध। उनको सपना थियो होला एउटा सानो घर बसाउने, अब छोरो हुर्किहाल्यो फेरि पनि पढ्न जाने। श्रीमानको काखमा बसी बरु एकै छाक खाने, भाग्यले लात हान्यो ठक्कर पायो थाप्लाले। मात्र 28 वर्ष उनी भित्रभित्र जल्दै थिइन्, हिंसाहरू सही बस्थिन् बाहिर कुरा गर्दैन थिइन्। एक दिन पोखिन् श्रीमानलाई भएको बेथा मनभरि, साथ दिनु सट्टा उसले बोल्यो झनै मन परी। मदिरा पान गरी दिनकी हल्ली आउन थाल्यो, फुल जस्ती श्रीमतीलाई रुखा वचन लाउन थाल्यो। कहिले भन्थ्यो मर्न अनि कहिले भन्थ्यो माइत जा, बच्चाको मुख हेरी बस्थिन् उनी चुपचाप। हत्यारालाई फाँसी दिने कानुन चाहियो देशमा, यसको लागि पहल गरौँ जुटौँ सबै एकसाथ। हत्यारालाई फाँसी दिने कानुन चाहियो देशमा, यसको लागि पहल गरौँ जुटौँ सबै एकसाथ। हत्यारालाई फाँसी दिने कानुन चाहियो देशमा, यसको लागि पहल गरौँ जुटौँ सबै एकसाथ। हत्यारालाई फाँसी दिने कानुन चाहियो देशमा, यसको लागि पहल गरौँ जुटौँ सबै एकसाथ। बर्खाको खोला जस्तै धमिलो भो सम्बन्ध, ससुराको दुर्व्यवहार बढिरहेको थियो प्रचण्ड। बहिनीलाई फोन गरी पोखिन् सबै नाली बेली, श्रीमानले थाहा पायो नाता टुट्यो त्यो दिनदेखि बोलचालै बन्द भो दुवैको। त्यो दिनबाट रक्सी खाई पिट्थ्यो उनलाई शरीरभरि निलडाम, भाग्यमा चाबी लाग्यो हस्तरेखा मेटे शरीर। रुँदै बस्थिन् रात दिन, समय बित्थ्यो त्यसै गरी। ससुराको गलत नजर छोरी जस्तो बुहारीलाई, हात कता कता लान्थ्यो उनको शरीरभरि नै। थाकिसकिन् भित्रबाट मरिसकिन् लाख चोटि, कहिले माइत कहिले घर, महिनामा चार चोटि जसो तसो बाँच्दै थिइन्। फेरि दिन फर्के लाखी, तर उनलाई मारिदिए सबुतहरू केही नराखी। तडपिरहेछ उनको आत्मा, भड्किरहेछ न्यायको लागि, उनलाई न्याय दिलाउन आवाज उठाउँ हामी पनि।